शुक्लां ब्रह्मविचारसार परमां माद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाड्यान्धकारापहां हस्ते स्फटिकमालिकां च ददतीं पद्मासने स्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। परम सत्तालाई नमन गर्दै परम पूज्य स्वामीजी महाराज र आचार्य श्रीको सूक्ष्म उपस्थितिलाई नमन वन्दना गर्दै आज पतञ्जलि योग समिति डडेलधुराको पूर्णकालिक योग प्रशिक्षक म भुवनराज भट्टको तर्फबाट शुभ विजयादशमी 2080 को सम्पूर्ण दिव्यजनहरूलाई नमन वन्दन प्रणाम गर्दै यस अन्तर्राष्ट्रिय योग तथा ज्ञान ध्यानशालामा उपस्थित हुनुभएका सम्पूर्ण दिव्यहरूलाई ओम नमन र सुस्वागतम र स्वागत गर्न चाहन्छु। ओम। यस सन्ध्याकालीन 1270औं श्रृङ्खला तथा आरोग्यम भागको 107औं भागमा उपस्थित हुनुभएका सम्पूर्ण दिव्यहरूलाई पनि नमन वन्दन तथा ओमको प्रणाम गर्न चाहन्छु। कुनै पनि कार्यक्रमलाई सभ्य, भद्र र मर्यादित बनाउनको लागि सभापतिको आवश्यकता पर्ने भएको हुँदाखेरि आजको यस आरोग्यम कार्यक्रममा, सन्ध्याकालीन आरोग्यम कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन म परमानन्द भण्डारीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु र साथै सुस्वागतम स्वागत गर्न चाहन्छु। ओम गुरु। त्यसै गरेर यस आरोग्यम कार्यक्रममा प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन यो प्राकृतिक चिकित्साका डाक्टर विनोद पोखरेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। ओम गुरु, सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
पौडेल है, पौडेल।
त्यसै गरेर यस अन्तर्राष्ट्रिय योग चौतारीका परिकल्पनाकार आदरणीय गुरु केन्द्रीय सदस्य लवराज भट्टजीलाई पनि यस हाम्रो आरोग्यम कार्यक्रममा सुस्वागतम, सुस्वागतम, सुस्वागतम। त्यसै गरेर यस बिहिबारका व्यवस्थापक आदरणीय गुरु धर्मराज पोखरेललाई पनि हाम्रो यस आरोग्यम कार्यक्रममा सुस्वागतम, सुस्वागतम, सुस्वागतम। त्यसै गरेर प्रविधि संयोजक तथा आरोग्यम कार्यक्रमका संयोजक आदरणीय निर्मला रामधामज्यूलाई पनि स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। त्यसै गरेर हाम्रो यस योग चौतारीका महामन्त्री र सहमहामन्त्रीलाई पनि स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। त्यसै गरेर हाम्रा सातै बारका संयोजक तथा व्यवस्थापकज्यूलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो यस आरोग्यम कार्यक्रममा। त्यसै गरेर हाम्रा श्रद्धेय यस योग चौतारीका अभिभावक श्रद्धेय गुरु केशवराज मैनाली गुरुलाई पनि स्वागत गर्न चाहन्छु। ओम गुरु। त्यसै गरेर हाम्रो प्रविधि बिना त कुनै काम पनि हुँदैन। प्रविधिमा बसेर हामीलाई अहोरात्र सहयोग गर्ने आदरणीय गुरु पुरुषोत्तम चालिसेज्यूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरेर हाम्रो रेजिना ढकाल आचार्य गुरुलाई पनि स्वागत गर्न चाहन्छु। जति पनि आज कुहोस्टमा बसेर प्रविधिलाई सम्हाल्नु भएको छ, सम्पूर्णलाई पनि स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। त्यसै गरेर हाम्रो आज कार्यक्रममा नयाँ मान्छे जोडिनु भएको छ, उसरी त सधैँ जोडिनुहुन्छ, हाम्रो डम्बर देव भट्ट गुरुलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरेर देवी प्रसाद ओझाज्यूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरेर हाम्रो सीताराम गुरुजीलाई पनि स्वागत गर्न चाहन्छु।
जति पनि जुममा मैले नाम उच्चारण गर्न नसके पनि जति पनि हामी जुममा बसेका छौँ सबैलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम। अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउने सभापतिज्यूको आज्ञा अनुसार हाम्रो प्रमुख अतिथि सभापति लगायत जोसँग दीप तयार भएको छ सबैले दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुन सादर अनुरोध गर्दछौँ। ओम हजुर।
शुभं करोति कल्याणम् आरोग्यं धनसम्पदा शत्रुबुद्धि विनाशाय दीपज्योतिर्नमोस्तुते, दीपज्योतिर्नमोस्तुते।
धन्यवाद। हाम्रो प्रमुख अतिथि लगायत जो जोसँग दीप थियो हाम्रो यस सन्ध्याकालीन कार्यक्रमलाई झकी झकाउ पारिदिनु भयो, यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद प्रस्तुत गर्दै आज मिति 2080 साल कार्तिक महिनाको 9 गते बिहिबार आश्विन शुक्ल द्वादशी उपरान्त त्रयोदशी तिथि विजयादशमीको आज तेस्रो दिन। यस विजयादशमीको सम्पूर्ण नेपालीहरूलाई र देश विदेशमा रहनुभएका दाजु भाइ आमा बुवा दिदी बहिनीहरूलाई विजयादशमीको शुभकामना, आरोग्य तथा सुख शान्तिको कामना गर्दै अब हामी कति पनि ढिला नगरेर आजको कार्यक्रमको मुख्य चरणमा हामी जाँदैछौँ। आजको हाम्रो मुख्य चरण प्रकृति चिकित्साको परिचय र यसको बारेमा हामीलाई प्रस्तुत गरिदिनु हुन आदरणीय आजका प्रमुख अतिथि डाक्टर विनोद कुमार पौडेललाई हार्दिक अनुरोध गर्दछु। ओम।
हार्दिक आभार गुरुदेव। सबैमा ओमको नमन। श्रद्धेय पूज्य स्वामीज्यू र आचार्य ज्यूप्रति नमन अर्पण गर्दै आजको यस कार्यक्रमका अध्यक्षज्यू हाम्रो परमानन्द भण्डारी गुरु, त्यस्तै व्यवस्थापक धर्मराज पोखरेल गुरु, संयोजक निर्मला रामधाम गुरु, त्यस्तै सहजकर्ता भुवन भट्ट गुरु लगायत उपस्थित सम्पूर्णमा ओमको नमन र साथै विजयादशमी दीपावलीको पनि सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म एउटा प्राकृतिक चिकित्सक, मैले जीवनशैली परिवर्तन गरेर बिरामीहरूको उपचार गर्ने गर्छु र अहिलेसम्म लगभग 50,000 जति बिरामीहरूलाई मैले जीवनशैली सिकाउने काम गरेको छु। म सामुदायिक प्राकृतिक चिकित्सालयको निर्देशक पनि छु र यो योग चौतारी कार्यक्रममा तेस्रो पटक म उपस्थित हुन पाएँ। अब हजुरहरूसँग साक्षात्कार हुने अवसर मिल्यो अनलाइनको माध्यमबाट, त्यसको लागि पनि सम्पूर्ण योग चौतारी परिवारप्रति लवदेव गुरु लगायत सम्पूर्ण सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। थोरै मैले स्क्रिन सेयर गर्ने अनुमति चाहे।
हजुर हुन्छ गुरु, स्क्रिन सेयर गर्नु हजुर।
पुरुषोत्तम गुरुको आवाज आएको छैन, सेयरको लागि केही अप्ठ्यारो छ कि?
छैन, भयो होला, भयो गुरुदेव,
हजुर हुन लाग्छ गुरु, एकदम हजुर भयो गुरु।
हजुर, पहिलो कुरा त यो अहिलेको पूर्वीय दर्शनमा आधारित यो प्राकृतिक चिकित्सा पद्धति हो। विभिन्न आफ्नो आफ्नो एउटा जति पनि उपचार पद्धतिहरू छन्, आफ्नै एउटा पद्धतिमा सुरु भयो र यो प्राकृतिक चिकित्सा चाहिँ पूर्वीय दर्शनमा आधारित अथवा पूर्वीय दर्शनमा आधारित उपचार पद्धति यसमा पर्दछ। यसको थोरै अझ परिचयलाई भन्नुपर्दा प्राकृतिक चिकित्सा भनेको यस्तो उपचार पद्धति हो जसमा औषधि विहीन तरिकाले कुनै चिरफार नगरी प्रमाणित उपचार पद्धति हो जसमा पञ्चतत्त्वको प्रयोग गरिन्छ। उपचारमा पञ्चतत्त्वको प्रयोग गरिन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँच तत्त्व नै प्रमुख उपचारका पद्धतिहरू हुन् र यसले जीवनी शक्ति, भाइटालिटीलाई बढाउने काम गर्छ। शरीरमा फोहोर भएको फोहोरलाई निकाल्ने कुरामा विश्वास गर्छ र आफैले आफैलाई ठिक गर्न सक्ने क्षमता, जुन शरीरको आफूले आफूलाई ठिक गर्न सक्ने क्षमता हो र स्वस्थ जीवनशैलीका यी सिद्धान्तहरूमा रहेर प्राकृतिक चिकित्सा विधिले उपचार गर्ने काम गर्छ। र प्राकृतिक चिकित्साको उपयोगिता रोगबाट बच्नको लागि, रोगीको उपचार, रोगको अवस्थामा रोगको उपचारको लागि र रोगको शिक्षाको लागि, रोगी नै नहुनको लागि र रोग सम्बन्धी स्वास्थ्य सम्बन्धी शिक्षाको लागि यसको प्रयोग हुन्छ। अझ एक प्रकारले भन्नुपर्दा जब बिरामी हस्पिटलमा आउनुहुन्छ प्राकृतिक चिकित्सालयमा, उहाँ एक प्रकारको आफै त्यो आफ्नो समस्यामा चिकित्सक भएर जानुहुन्छ। त्यसमा चाहिँ के खाने, मेरो रोगमा के खाने, के नखाने, के गर्नुहुने, के गर्नु नहुने, यी खालका कुराहरू सिकेर जाने काम चाहिँ प्राकृतिक चिकित्सामा हुन्छ। अब यति धेरै डेभलप अथवा यति धेरै विकासको अवस्थामा यो पञ्चतत्व पृथ्वी, जल, तेज, वायु, आकाश जस्ता पद्धतिहरूको आवश्यकता किन भयो त, हैन? यस्तो तरिकाले माटो लगाएर पानीको उपचार गर्नुपर्ने अवस्था किन आयो अथवा यसको महत्त्व के हो भन्ने कुरा म थोरै यसमा जानकारी राख्ने प्रयत्न गर्नेछु। यो चाहिँ के छ भने जस्तो आजभन्दा 30 वर्ष अगाडिको मृत्युका मुख्य कारणहरू हामीले हेरौँ। जस्तो 30 वर्ष अगाडि कुनै बेला क्षयरोग मृत्युको मुख्य कारण थियो। प्लेगको कारणले कति देशको जनसङ्ख्या धेरै आधी लगभग जनसङ्ख्याहरू सिद्धिएको इतिहास भेट्न सकिन्छ। पोलियोले मान्छेहरू मर्थे, हैजाले गाउँै सिद्धिएको हामीले 25-30 वर्षसम्म अगाडिसम्म पनि हैजाले गाउँै सिद्धिएको समस्याहरू थियो। टाइफाइड, मलेरिया, बिफर, कुष्ठरोग जस्ता यी चाहिँ मृत्युका मुख्य कारण थिए 30 वर्ष अगाडिसम्म। र अब अहिलेको अवस्थामा मृत्युका मुख्य कारणहरू हामीले हेरौँ। अहिलेको मृत्युका मुख्य कारणहरू मुटु र मुटुको रक्तनली सम्बन्धी रोगले 15% मान्छे मरिरहेको छ। भनेको मतलब अहिले 100 जना मान्छेको मृत्युमा 15% मृत्युको कारण मुटुको समस्या को कारणले मृत्यु भइरहेछ। स्ट्रोकको कारणले 11% मान्छेहरूको मृत्यु भएको छ। क्यान्सरको कारणले 9% मानिसहरूको मृत्यु भइरहेछ। यसरी यी रोगहरू छन्। तल्लो श्वासनलीको सङ्क्रमणले 5%, मधुमेहको कारणले, अल्जाइमरको कारणले, क्षयरोग त कुनै बेला मृत्युको मुख्य कारण हुने क्षयरोग अहिले 8औं नम्बरमा पुग्यो। त्यो पनि हाम्रो जस्तो विकासोन्मुख गरिब राष्ट्रमा मात्रै क्षयरोगको कारणले मृत्युदर बढी छ। भनेको यी सबै जस्तो कलेजोको कारणले मान्छेको मृत्युदर एकदमै बढी छ। कुनै बेला अलि अगाडिसम्म 15-16 नम्बरमा आएको, 2-4 वर्षमा यो लिभरको कारणले, लिभर सिरोसिसको कारणले मान्छेको मृत्युको कारण स्वाट्टै बढेको देखिन्छ। त्यसमा एउटा मुख्य कारण भनेको अल्कोहल अथवा रक्सीको अत्याधिक प्रयोग यसमा आउँछ। अब फेरि अगाडिकोमा मैले एकचोटि लगेँ। यी रोगहरूको कारण, यी 30 वर्ष अगाडिका मृत्युका मुख्य कारण भनेको यिनीहरू सबै सरुवा रोग हुन्। भनेको ब्याक्टेरिया, भाइरसहरू अथवा जीवाणुको कारणले लाग्ने रोग हुन्। यसमा एक दुईवटा बाहेक तल्लो श्वास नलीको सङ्क्रमण, क्षयरोग बाहेक अरू सबै रोगहरू खराब जीवनशैलीको कारणले लाग्ने रोगहरू हुन्। अब हामीले बुझ्नुपर्छ, जस्तो मुटु र मुटु रोगको कारणले बिरामीहरू बढेको बढै छन्।
जस्तो यो चाहिँ सफलता भयो। यी कारणले मान्छेहरू अहिले क्षयरोगले धेरै कम मर्छन्, हैजाको कारणले मर्ने एकदमै कम सुनिन थालेको छ, यो चाहिँ सफलता भयो। तर यो रोगहरूमा चाहिँ के छ, दिन प्रतिदिन बढेको बढै छ, बिरामीको सङ्ख्या बढेको बढै छ, हस्पिटल पनि बढेको छ, बिरामीको सङ्ख्या पनि बढेको छ। त्यो कारणले गर्दा हामी कहीँ न कहीँ गलत बाटोमा गइराखेको देखिन्छ। अब एउटा सामान्य कुरा गरौँ, मधुमेह सुगरकै बारेमा कुरा गरौँ। सुगरको एउटा मेन कारण भनेको मोटोपन, खराब जीवनशैलीमा एक्सर्साइजको कमी, तनावयुक्त जीवन, गलत खानपान यसको मुख्य कारण हो। अब समाधान के खोज्छौँ हामी? मेडिसिनबाट समाधान खोज्छौँ, औषधि खाएर हामी सुगर रोगबाट ठिक हुने प्रयत्न गर्छौँ, हैन। कारण एकातिर समाधान अर्को खोज्दाखेरि अहिलेको मानिसहरूको बिरामी हुने अथवा सङ्ख्या बढेको बढै छ। जस्तो मुटुको रोगी बढेको बढै छन्, चिकित्सक जति बढे पनि, हस्पिटल जति बढे पनि बिरामी पनि त्यही लेभलमा बढ्दै गएको छ। किनभने रोगको कारण एउटा, समाधान अर्को खोज्दाखेरि चाहिँ हामी अरू रोगी अथवा अरू खराब अवस्थामा, स्वास्थ्य अवस्थाहरू बिग्रिने अवस्थामा पुग्छ। जस्तो सुगरकै कुरा गर्दा जीवनशैली परिवर्तन गर्दै लग्यो भने औषधि घट्दै जान्छ, जीवनशैली बिगार्दै लग्यो औषधिमा मात्रै निर्भर रह्यो भने, किनभने रोगको कारण त एक्सर्साइज नभएर मोटोपन भएर गलत खानपानको कारणले भएको छ, अनि त्यो चाहिँ समस्या बढ्दै बढ्दै जाने, मेडिसिनले काम नगरेर अनि इन्सुलिनमा जान पर्ने कन्डिसनमा पुग्ने हुन्छ। तर प्राकृतिक चिकित्सामा आउने बित्तिकै बिरामीहरूको मेडिसिन अथवा मेडिसिनको डोजहरू घट्दै जाने खालको अवस्था हुन्छ। एउटा सुगरको बारेमा मात्रै एउटा उदाहरण दिएँ, तर यी रोगका कारण चाहिँ नसर्ने रोगहरू हुन्। यी सबै रोगको मुख्य कारण भनेको खराब जीवनशैली हो, जसमा खानपान, तनावयुक्त जीवन, मोटोपन, व्यायामको कमी यी आदि पर्ने गर्दछ। अब थोरै अरू जाउँ। यी रोगका मुख्य कारणहरू भनेका यिनै हुन्: गलत खानपान, व्यायामको कमी, तनावयुक्त जीवन, आरामको कमी, प्रदूषित वातावरण। अब समाधान के छ? अहिले चिकित्सकको भूमिका हेर्नुहोस् त, यसरी मेडिसिनहरू लिएर बिरामीहरू आउने गर्नुहुन्छ। एउटा मेडिसिनको साइड इफेक्ट एउटा पेजमा नअट्नेसम्म हुन्छ। यति मेडिसिन लिएर आएको बिरामीको अवस्था के होला? उहाँ चाहिँ म यति औषधि खान्छु, मलाई एकदम राम्रो भएको छ र औषधि देखाउनु आउनु भएको होइन, यति औषधि खाँदा पनि मलाई यति धेरै रोगहरू छन् भनेर बिरामीहरू यसरी आउने गर्नुहुन्छ प्राकृतिक चिकित्सालयमा आउने अवस्थामा। किनभने मेडिसिनले खराब जीवनशैलीको कारणले लागेको बिरामीलाई औषधिले समाधान गर्छु, ठिक गर्छु भनेर लाग्नु नै गलत हो, हैन। अब पञ्चतत्व प्राकृतिक चिकित्साको मुख्य उपचार पद्धतिहरू भनेका यी हुन्: पृथ्वी, जल, तेज, वायु, आकाश। यसैबाट हाम्रो शरीर निर्माण भएको छ। हाम्रो जसरी जति जति प्रतिशत लगभग पृथ्वीमा अथवा ब्रह्माण्ड बनेको छ, लगभग त्यति नै पृथ्वीको जति छ त्यही नै हाम्रो शरीरमा पनि छ। लगभग पानीको मात्रा पनि उस्तै, माटोको मात्रा अथवा पृथ्वी मात्रा पनि हाम्रो शरीरमा उति नै मात्रामा छ। यसरी सबै कुराहरू मिलेर हाम्रो शरीर बनेको छ। र प्राकृतिक चिकित्साको एउटा मेन सिद्धान्त भनेको के हो भने यिनै पञ्चतत्त्वको घटी बढी अथवा यिनैको ब्यालेन्स नहुँदाखेरि हामी रोगी हुन्छौँ र यसैलाई ब्यालेन्स गराउनु चाहिँ के हो, प्राकृतिक चिकित्सा विधिको मुख्य लक्ष्य अथवा उद्देश्य हुन्छ। हामीले साँच्चै भन्यो भने चिकित्सकले त त्यहाँ के काम गर्ने भनेको ठिक गर्ने, डाक्टर ठिक गर्ने भन्दा पनि शरीरको जीवनी शक्ति बढाउने र समुचित रूपमा यही पञ्चतत्त्वलाई बिरामीको शरीरमा जोड दिने काम चाहिँ प्राकृतिक चिकित्सा विधिमा हुने गर्दछ। अब केही सिद्धान्तहरू छन्, एकदम सिम्पल सिद्धान्तहरू मैले हजुरहरूसँग राख्छु। यो चाहिँ अचम्म लाग्दो पनि कुराहरू छ, हैन। जस्तो शरीरले आफूले आफूलाई ठिक गर्न सक्ने क्षमता छ र प्राकृतिक चिकित्सा विधिले यही आफूले आफूलाई ठिक गर्न सक्ने क्षमतालाई बढाउने काम गर्ने हो। जस्तो कोरोना भयो, कोभिड-19 आयो, मेडिसिन पनि थिएन, केही पनि थिएन, मान्छेहरू त ठिक त भएका थिए त। जसको शरीरमा आफूले आफूलाई ठिक गर्न सक्ने क्षमता थियो ती बिरामीहरू ठिक हुनुभयो। जसको चाहिँ शरीरमा फोहोर थियो, शरीरले आफूले आफूलाई बनाउन सक्ने अवस्था थिएन, उहाँहरूको मृत्यु भयो। र त्यो जहिलेसम्म हामीले आफूले आफूलाई बनाउन सक्ने क्षमतालाई बलियो बनाउँछौँ, हामी हेल्दी हुन सक्छौँ, हेल्दी रहन सक्छौँ। जस्तो कुनै पनि कसैको खुट्टा भाँचियो, हैन, 8 वर्षको बच्चाको खुट्टा भाँचियो भने त्यो 1 महिनामा प्लास्टर गरेर ठिक हुन्छ। तर 80 कटेको 80-90 वर्षको वृद्धको त्यो खुट्टा भाँचियो भने त्यो नजोडिन पनि सक्छ। चिकित्सकले जोड्ने भएको भए त दुइटैको बराबर जोडिनु पर्ने नि त, जोडिँदैन। किन जोडिँदैन भने शरीरले आफूले आफूलाई ठिक गर्न सक्ने क्षमता कति छ त्यसको आधारमा ठिक हुने हो। त्यो कारणले गर्दा यो चाहिँ एउटा महत्त्वपूर्ण सिद्धान्तमा पर्छ। र प्राकृतिक चिकित्साले मेन शरीरमा फोहोर जम्मा हुनु चाहिँ रोगको मुख्य कारण हो र शरीर सफाई गर्नु चाहिँ उपचार हो। अनि अर्को छ तीव्र रोगहरू, जति पनि रुगा, खोकी, ज्वरो, हैन, भमिटिङ भयो, उल्टी हुने, डायरिया, यी सबै हाम्रा शत्रु होइनन्, मित्र हो भन्छ प्राकृतिक चिकित्साले, हैन। जस्तो हामीले केही फोहोर कुरा खायो, फुड पोइजनिङ भयो भने तुरुन्तै भमिट हुन्छ, निकाल्ने प्रयत्न गर्छ। इभन कहीँ हामी धुवाँ धुलोमा गयौँ, एकदमै त्यो पोल्युटेड एरियामा गयौँ भने हामीलाई रुगा लाग्छ, भित्र गएको त्यो फोहोरहरू निकाल्ने प्रयत्न गर्छ, हैन। फिभर आउनु भनेकै, ज्वरो आउनु भनेकै पनि के हो? कुनै पनि बिरामीको शरीरमा कुनै ब्याक्टेरिया भाइरसहरू छिर्यो भने त्यसलाई मार्नको लागि शरीरले टेम्परेचर बढाउने काम गर्ने हो। त्यो कारणले गर्दा यी जति पनि तीव्र रोगहरू छन् यी सबै हाम्रा मित्र हुन्, शत्रु होइनन्। त्यसलाई सही तरिकाले व्यवस्थापन गर्नुपर्छ। हामीले उपवासलाई अर्को एउटा महत्त्वपूर्ण उपचार पद्धतिको रूपमा, सिद्धान्तको रूपमा छ। यसले शरीरलाई धेरै फोहोरहरू निकाल्ने, डिटक्स गर्ने, शरीरलाई ठिक गर्ने वातावरण पैदा गर्न मद्दत गर्छ। र प्राकृतिक चिकित्सामा एउटा अङ्ग मात्रको उपचार नभई पुरा शरीरको उपचार हुने गर्छ। र सबै रोगको कारण एक हो, शरीरमा फोहोर जम्मा हुनु हो, र सबै रोगको उपचार पनि एक हो, सबै शरीरबाट फोहोर निकाल्नु हो, हैन। त्यस्तै प्राकृतिक चिकित्सामा दीर्घ रोगहरूको ठिक चाहिँ हुन्छ, तर थोरै समय लाग्छ त्यसलाई ठिक हुनको लागि। दबेको रोगहरू पुनः एक्युट कन्डिसनमा अथवा तीव्र रोगमा परिणत भएर अनि बल्ल त्यो दीर्घ रोगहरू ठिक हुने गर्छ। त्यस्तै प्राकृतिक चिकित्सामा सबै शारीरिक, मानसिक, सामाजिक, आध्यात्मिक सबै अवस्थाको उपचार हुने गर्दछ। र एउटा यसको महत्त्वपूर्ण कुरा के छ भने प्राकृतिक चिकित्साको कुनै पनि उपचार पद्धति लिन गाह्रो हुने, नलिउ गाह्रो हुन्छ भन्ने फिल हुँदैन। सबै उपचार आनन्द आउने हुन्छ। तपाईँलाई कसैलाई पनि यस्तो लाग्दैन होला कि कुनै एलोपेथिक हस्पिटलमा गएर एक हप्ता 10 दिन भर्ना भएर बस्नु पाए हुन्थ्यो, त्यो ठाउँमा जानु परे हुन्थ्यो भन्ने हुँदैन। तर प्राकृतिक चिकित्सा यस्तो हुन्छ, एकचोटि गएपछि कमसेकम शरीर सर्भिसिङ गरेर अथवा शरीर सफाइ गर्नको लागि पनि 15 दिन चाहिँ गएर बस्नु पाए हुन्थ्यो भन्ने खालको ऊ चाहिँ प्राकृतिक चिकित्सामा हुने गर्छ। त्यस्तै सेयर भएन।
हुन सकेन।
हजुर, नेक्स्ट भएन। हजुर, मैले यसै हेर्दैछु। अब प्राकृतिक चिकित्साका उपचार पद्धतिहरूमा हाइड्रोथेरापी भयो, पानी उपचार, माटो उपचार, भने सनलाइट, क्रोमोथेरापी, फास्टिङ थेरापी अथवा इथर थेरापी पनि भनिन्छ, एयर थेरापी, प्राणायाम र एयर बाथको कुराहरू यसमा आउँछ, योग भयो, physiotherapy, diet therapy, herbal therapy, acupuncture, acupressure, magnetotherapy, manipulative therapy जस्ता यी थेरापीहरू प्राकृतिक चिकित्सामा प्रयोग हुने गर्छ। मैले अघि भने पञ्चतत्त्वको कुरा गरेँ, मैले मेन भनेको पञ्चतत्त्व हो। तर जब मोडर्न नेचुरोप्याथी डेभलप हुँदै गयो, प्राकृतिक चिकित्साको यो 5.5 वर्षको कोर्सहरू डेभलप भयो, त्यो 5.5 वर्षको कोर्स एमबिबिएस जस्तै कोर्सहरू डेभलप भएपछि के भयो, त्यसमा यी अरू पनि औषधिविहीन उपचार पद्धतिहरूलाई एकै ठाउँमा राखेर प्राकृतिक चिकित्सा विधाको सुरुवात भयो र आधुनिक प्राकृतिक चिकित्सा विधामा यी कुराहरू पर्छन्। यसलाई अन्डर वाटर मसाज भनिन्छ। यसले मसाजको काम गर्ने गर्छ, शरीरमा पानीले मसाज गर्ने काम गर्छ। विभिन्न खाले बाथ रोगीहरूको लागि इप्सम सल्ट अथवा नुनहरू राखेर तातो पानीमा उपचार गर्ने एउटा यो विधि हो, यो अन्डर वाटर मसाज। त्यस्तै यो हिप बाथ, यो एउटै उपचार पद्धति मोटोपनमा, कब्जियतमा, अपचमा, ढाडमा नसा च्यापिएकोमा, पाइल्समा, यो सब धेरै कुरामा एउटै उपचार पद्धतिले काम गर्ने काम गर्छ। यो हिप बाथ भनिन्छ यसलाई। मासुहरू कडा भएको, नसाहरू च्यापिएको हैन, इभन पेटमा बोसो बढी जमेको, डायबिटिजहरू, मधुमेहका अवस्थामा एउटै उपचार पद्धतिमा एउटै उपचार पद्धतिले धेरै रोगहरूमा काम गर्ने उपचार पद्धतिमा पर्छ। यसलाई हिप बाथ अथवा कटी स्नान भन्ने गरिन्छ। यो चाहिँ सर्कुलर जेट बाथ, यसले चाहिँ जनरल पुरा शरीरको रक्त सञ्चार बढाउने काम गर्छ। पुरा यो 5-7 मिनटको समयमा एक्सर्साइज गर्ने, 1 घन्टा एक्सर्साइज गरेर जुन शरीरको रक्त सञ्चार बढाउन लाग्ने हो, त्यो 5-7 मिनटमा यसले शरीरको रक्त सञ्चार बढाउनलाई काम गर्छ। यसले जनरल टोनअपको लागि, पुरै शरीरलाई स्वस्थ राख्नको लागि यसले सहयोग गर्ने गर्छ। यो चाहिँ लोकल जेट स्प्रे, यो चाहिँ कुनै ठाउँको मासुहरू कडा भएको छ, कुनै अङ्ग कमजोर छ हैन, कुनै ठाउँमा चाहिँ रक्त सञ्चार बढाउनु पर्ने छ भने त्यो पार्टमा यो उपचार पद्धति हामीले दिने गर्छौँ। अर्को एउटा धेरै रोगको कारण हामीले पेटलाई मान्छौँ, त्यो कारणले गर्दा यो इनेमा पेट सफा गर्ने प्रक्रिया हो। यो कुनै गाह्रो प्रक्रिया होइन, एकदम सिम्पल हुन्छ। मनतातो पानी पेटमा पठाउने र पेटलाई सफा गर्ने प्रक्रिया यो हुन्छ। अर्को कोलन हाइड्रोथेरापी, यो चाहिँ इनेमाको विकसित रूप हो। यो मसिनमा पुरै टिभीमा चाहिँ आफ्नो पेटबाट स्क्रिनमा कति फोहोर गयो हेरेर उपचार गर्नु मिल्छ, पेट सफाइ हुन्छ। यो उपचार गरिसकेपछि यस्तो फिल हुन्छ कि शरीर हल्का भएको, आनन्दित भएको फिल चाहिँ एउटै उपचार पद्धतिले नै सहयोग गर्छ। यो चाहिँ लगभग आधी घन्टाको प्रोसिजर हुन्छ। यसमा टोयलेट जानु पनि पर्दैन, केही पर्दैन, पुरै मसिनले नै पानी पेटमा पठाउँछ र पेटमा भएको फोहोरहरू पानीसँग निकाल्छ। त्यो चाहिँ स्क्रिनमा हेर्नु मिल्छ। यो चाहिँ कोलन हाइड्रोथेरापी भनिन्छ यसलाई। नेपालका प्राकृतिक चिकित्सालयहरूमा यो उपचार पद्धति एभाइलेबल छ। स्पाइनल बाथ, यो धेरै मानसिक रोगहरूमा, तनावको अवस्थामा, इन्सोम्नियामा, यी कन्डिसनहरूमा यो एकदमै युजफुल हुन्छ। त्यो सँगै ढाडमा नसा च्यापिएको, गर्दनमा नसा च्यापिएको अवस्था, मेरुदण्डमा मांसपेशी कडा भएको अवस्थामा यो उपचार पद्धति लाभदायक हुन्छ। यसमा तातो, चिसो, मनतातो कस्तो पानी हो आवश्यकता अनुसार राखेर मेरुदण्डको बाथ अथवा स्पाइनल बाथ यो चाहिँ हामीले गराउने गर्छौँ। यसको अझ विकसित रूप स्पाइनल स्प्रे, यसमा चाहिँ बिरामीलाई मेरुदण्डमा पानीको फोहोराले बाथ गराउने हुन्छ। हाम्रो मेरुदण्डबाट निक्लिने मेन मुख्य नसा स्पाइनल कर्ड जुन छ, मेरुदण्डको मुख्य नसा हुन्छ, त्यसलाई सक्रिय बनाउनको लागि मद्दत गर्छ, त्यसलाई हेल्दी राख्न मद्दत गर्छ। त्यस्तै मानसिक समस्याहरूमा पनि यो एकदमै युजफुल अथवा एकदमै लाभदायक उपचार पद्धति हो। त्यस्तै मेरुदण्डमा नसाहरू च्यापिएको, मासु कडा भएको अवस्थामा पनि यो उपचार पद्धति एकदमै लाभदायक हुन्छ। अब हट फुट र आमबात, यो यसले पनि जेनरल पुरै शरीरको रक्त सञ्चार छोटो समयमा रक्त सञ्चार बढाउनको लागि मद्दत गर्छ र टाउकोमा भएको अथवा टाउको माथिल्लो भागमा भएको ब्लडको कन्जेसन अथवा खिचावलाई पुरै ल्याएर खुट्टामा केन्द्रित गर्छ। यसले गर्दा टाउको दुख्ने, उच्च रक्तचापको बिरामीहरू, माइग्रेनको समस्याहरू भयो हैन, टाउको दुखाइको अवस्थाहरूमा यो चाहिँ एकदमै युजफुल उपचार पद्धतिमा पर्छ। यो जीएच प्याक र किडनी प्याक, यसले चाहिँ के गर्छ भने जस्तो कलेजो एउटा शरीरको धेरै काम गर्ने अङ्ग पर्छ, तातो माथि कलेजोको भागमा र तल चिसो राखेर यसले पट्टी बाँध्ने काम गरिन्छ। यसले कलेजोलाई टोनअप गर्ने काम डायबिटिजमा अनि कलेजोमा बोसोहरू जमेको, त्यस्तै कलेजोको अन्य प्रब्लमहरूमा पनि यो एकदमै बढी युजफुल हुन्छ यो उपचार पद्धति। किडनी प्याक भनेको फेरि ठ्याक्कै उल्टो हुन्छ, माथि चिसो र तल तातो राखेर उपचार गर्ने गरिन्छ। किडनीको बिरामीहरूको लागि, जुन किडनीको बिरामीहरूको लागि चाहिँ किडनीको समस्या भएको मानिसहरूको लागि यो एकदमै उपयोगी उपचार पद्धति हो। अब तातो चिसो सेक, यो चाहिँ यो एलोपेथीमा प्यारासिटामोल जुन हुन्छ, सिटामोल जुन धेरै खालको दुखाइहरूमा, धेरै खालको गाह्रोहरूमा कमन युज हुन्छ, यो चाहिँ एकदमै युजफुल उपचार पद्धति हो प्राकृतिक चिकित्सामा। जस्तो पेट दुखे पनि, कुनै ठाउँमा दुखे पनि, कुनै ठाउँमा मांसपेशी कडा भयो अथवा पेट सफा भएन, सबै ठाउँमा उपचार गर्न सक्ने उपचार पद्धति हो। यसका दुई तीनवटा टेक्निक हुन्छ, 3 1 3 1 3 1 गरेर 18, लास्टमा 3 3 गरेर 18 मिनट तातो चिसो तातो चिसो तातो चिसो गरेर सेक गर्ने टेक्निक हुन्छ भने अर्को 5 मिनट तातो 5 मिनट चिसो 5 मिनट तातो 5 मिनट चिसो गरेर 20 मिनटको सेक हुन्छ। यसरी बिरामीलाई उपचार गर्ने कुनै पनि अझ यसको अझ बताउन मैले के चाहेँ भने ठ्याक्कै कसरी काम गर्छ भन्ने कुरा मैले थोरै जानकारी गराउन चाहेँ। जस्तो पहिलो कुरा, तातोले जहिले पनि कुनै पनि रक्तनलीहरूलाई डाइल्युट गर्ने अथवा फुलाउने काम गर्छ। जब हामीले तातो सेक गर्छौँ, त्यो चाहिँ के हुन्छ, त्यो ठाउँको रक्तनलीहरू फैलिन्छ। हामीले पहिला राम्रो कुरा मुखबाट खानेकुरा दिन्छौँ, हेल्दी खानेकुरा दिन्छौँ, तातो सेकले त्यो ठाउँमा रक्त सञ्चार पुर्याउँछ, रक्त सञ्चार बढ्छ र त्यो ठाउँ स्वस्थ हुन मद्दत गर्छ। र त्यस्तै फेरि जब हामीले चिसो त्यो ठाउँमा लगाउँछौँ, त्यो ठाउँको रक्तनलीहरू खुम्चिन्छ र त्यो ठाउँको त्यहाँ बनेको फोहोरहरू, कुनै पनि कार्य हुँदा त्यो ठाउँमा फोहोरहरू निक्लिन्छ, त्यो फोहोरलाई फ्लस गर्ने काम अथवा त्यसलाई फोहोरलाई किडनीमा लगेर छानेर निकाल्ने हो कि लङ्समा गएर छानेर निकाल्ने हो, त्यो काम गर्ने काम चाहिँ यो उपचार पद्धतिले गर्छ। त्यसले गर्दा यो चाहिँ एकदम कमन ट्रिटमेन्टमा पर्छ। सामान्य दुखाइदेखि लिएर महिनावारी सम्बन्धी दुखाइहरूदेखि लिएर सबै कुरामा यो उपचार पद्धति एकदमै लाभदायक हुन्छ। अर्को यो चाहिँ प्याक्स, यसले पनि पहिला सुरुमा यसमा भित्र चाहिँ कटनको कपडा भिजाएर लपेटिन्छ, त्यसपछि बाहिरपट्टि उलनको कपडाले ऱ्याप गरिन्छ। बिस्तारै के हुन्छ, चिसोले गर्दा त्यो रक्तनलीहरू खुम्चिने र भित्री अङ्गलाई सक्रिय बनाउने काम गर्छ। बिस्तारै अनि बाहिर तात्दै आउँदाखेरि बाहिर छालामा रहेको दुईटा ग्रन्थि हुन्छ, तेल निकाल्ने ग्रन्थि सेबेसियस ग्ल्यान्ड र स्वेट ग्ल्यान्ड पसिना निकाल्ने ग्रन्थि, ती ग्रन्थिलाई एक्टिभेट गर्ने काम गर्छ, जसले गर्दा त्यो छालाबाट त्यो फोहोरहरू पसिनाको माध्यमबाट र तेलको माध्यमबाट फोहोरहरू निक्लिने काम यो उपचार पद्धतिले गर्छ। फास्टिङ थेरापी, यो पनि एकदमै युजफुल उपचार पद्धति हो। धेरै बिरामीहरूलाई कहीँ असाध्य भनिएका रोगहरू उपवासले ठिक गर्छ। हामी जबरजस्ती खाना खुवाउँछौँ, तर शरीरको ठुलो इनर्जी शक्ति जुन शरीर बनाउनमा लाग्नुपर्ने हो त्यो चाहिँ खाना पचाउनमा लागिरहेको छ। त्यो भएर हामी रोगी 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 अवस्थामा छौँ। यदि हामीले सही तरिकाले फास्टिङ उपवास गर्ने हो भने धेरै रोगबाट हामी बच्न सक्छौँ। म हजुरहरूलाई एउटै अनुभव बताउँ। हामीले रजरमा मैले एकजना बिरामी हेरेको थिएँ, उहाँले 18 थरी औषधि खानुहुन्थ्यो। 18 थरी औषधिबाट हामीले उहाँलाई 3वटा औषधिमा झार्यौँ। 5वटा सर्जरी गर्नुपर्ने अवस्था थियो, एउटा पनि सर्जरी गर्नु परेन। उहाँ चिकित्सालयमा आउँदा म बाँच्छु भनेर आउनु भएको नि थिएन, म मर्ने नै हो, अब अन्तिम विकल्प हो, तर त्यहाँ गएर घरमा जानुभन्दा त्यहाँ जाउँ भनेर आउनु भएको थियो। उहाँ 44 दिन फास्टिङ बस्नुभयो, त्यति धेरै सुधार भयो। उहाँ दुईचोटि चुनाव लडेर प्रदेश 5 मा मन्त्रीसम्म पनि हुनुभयो। त्यो लेभलको एउटा चाहिँ जुन शरीरलाई ठिक गर्न सक्ने क्षमता चाहिँ उपवासमा छ। गाई भैँसी अन्य जनावरहरू छन् अथवा जङ्गली जनावरहरू छन्, उनीहरू जब उनीहरू बिरामी हुन्छन् ठिक नहुँदासम्म खाँदैनन्। तर हामी के गर्छौँ, हामी जबरजस्ती खुवाउने प्रयत्न गर्छौँ, जबरजस्ती खुवाउने प्रयत्न गर्छौँ। जुन ठुलो शरीरको इनर्जी चाहिँ के हुन्छ, त्यो खाना पचाउनमा खर्च भइरहेको हुन्छ। त्यो एउटा रोगको कारण त्यो पनि भइरहेको हुन्छ। अब यो लोकल स्टिम हुन्छ, यसले चाहिँ कुनै पनि ठाउँमा दुखेको गाह्रो मासुहरू कडा भएको ठाउँमा एकदम स्पेसिफिक एउटा कुनै पार्टमा चाहिँ हामीले घुँडामा, ढाडमा अथवा कुममा यस्तो ठाउँमा हामीले लोकल स्टिम दिन्छौँ। यो चाहिँ 5-7 मिनटको उपचार पद्धति हो। त्यस्तै यो पत्र पोटली, यसमा गाँजा, लसुन, अदुवा, प्याज, आँक, असुरो, धतुरो जस्ता जडीबुटीहरू आवश्यकता अनुसार दुखाइको लागि अलग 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 दुखाइको लागि जडीबुटीहरू चेन्ज गरेर यसरी यो तोरीको तेलमा ती जडीबुटीको पोकोलाई सेकेर सेकाउने गर्छ। यसले भित्री घाउहरूलाई ठिक गर्न मद्दत गर्छ। दुखाइ कम मात्रै ठुलो कुरा होइन, इन्टरनल टिस्यु हिलिङ भन्छ। कुनै पनि भित्री घाउहरूमा भएको छ भने त्यो ठाउँलाई हिल गर्न, भित्री घाउहरू ठिक गर्न मद्दत गर्ने उपचार पद्धतिमा पर्छ। म्याग्नेटोथेरापी, म्याग्नेटको पनि ग्रेट पावर छ। हामी पहिला त के गर्थ्यौँ, जमिनमा टच हुनै पर्थ्यो, जमिनमा छोइन्थ्यो, तर त्यो अवस्थै छैन अहिले। अहिले माटोलाई छुँदै छुँदैनौँ, त्यो भएर चुम्बकीय शक्ति हाम्रो शरीरमा प्रवेश गर्नै पाउँदैन, धेरै रोगको कारण त्यो पनि हो। त्यो कारणले म्याग्नेट थेरापी पनि त्यसमा प्रयोग हुन्छ। अर्को क्रोमोथेरापी, सनलाइट, यसमा चाहिँ पानीहरू चार्ज गरेर खुवाउने अथवा विभिन्न पार्टमा विभिन्न कलरको रङहरू चाहिँ प्रयोग गरेर सनलाइटमा यसरी राख्ने काम गरिन्छ। अर्को अकुप्रेसर, हाम्रो शरीरको जीवनी शक्तिलाई बढाउनको लागि, शरीरको इनर्जीहरू सञ्चालन गर्नको लागि विभिन्न ठाउँहरू पोइन्टहरूमा प्रेसर गरेर उपचार गर्ने गरिन्छ। अकुपङ्क्चर, यो चाइनिज ट्रेडिसनल मेथड हो। यसले विभिन्न रोगमा चाहिँ यो एकदमै लाभदायक उपचार पद्धति हो। यसमा पनि मेडिसिन प्रयोग हुँदैन हैन, यसमा चाहिँ के निडिलहरू प्रिक गरेर त्यसलाई स्टिमुलेट गर्ने काम गरिन्छ। अब माटोको ग्रेट पावर छ अर्को मडबाथ। हामीले माटोको पावर व्याख्या गरेरै सक्दैनौँ, यति धेरै तत्त्व माटोमा पाइन्छ। त्यो सबै माटोमा पाउने तत्त्वहरू चाहिँ के छ, हामीले यदि त्यसलाई चाहिँ छालामा लेपन गर्दाखेरि धेरै तत्त्वहरू शरीरले आफूले लिन सक्छ र कति कन्डिसनमा शरीरमा भएको फोहोर लिने र शरीरलाई चाहिँ आवश्यक तत्त्व प्रदान गर्ने काम गर्छ। माटोको विभिन्न प्याक्सहरूदेखि लिएर पुरा शरीरमा लेपन गर्ने कुराहरू हुन्छ। फिजियोथेरापी यो पनि एउटा उपचार पद्धति जुन चाहिँ यसमा केही इलेक्ट्रोथेरापी र एक्सर्साइज थेरापी गरेर दुईवटा थेरापीहरू यसमा प्रयोग हुन्छ। त्यस्तै म्यानिपुलेटिभ थेरापी, मसाज, प्यारालाइसिसहरूदेखि लिएर तनाव चिन्तादेखि लिएर सबै कुरामा मासुहरू कडापन, नसाहरू च्यापिएको अवस्थामा यो चाहिँ एकदमै युजफुल उपचार पद्धति हो। खानेकुरा, अब यसमा खानेकुराको बारेमा त व्याख्या गर्न जरुरी छैन, हामी जस्तो खान्छौँ त्यस्तै बन्छौँ। त्यो कारणले खानेकुरा चाहिँ सकेसम्म शुद्ध अर्ग्यानिक हामीले बिरामीलाई खुवाउने प्रयत्न गर्छौँ प्राकृतिक चिकित्सालयमा। अर्को योग, मेडिटेसन, ध्यानको कुराहरू हामीले गर्ने गर्छौँ। र मैले जनरल यो समयमा सक्ने तरिकाले प्राकृतिक चिकित्साको बारेमा जानकारी मैले गराउने प्रयत्न गरेँ। कुनै जिज्ञासा छ प्राकृतिक चिकित्साको बारेमा भने हजुरहरूले राख्न सक्नुहुन्छ। यहाँ च्याटमा पनि केही प्रश्नहरू आएको छ कि म हेर्छु।
धेरै धेरै धन्यवाद। अब
यहाँ चाहिँ एउटा प्रश्न आएको रहेछ, कस्तो माटोको प्रकारमा गर्नुपर्छ भन्नुभएको रहेछ, कस्तो माटोको प्रयोग गर्नुपर्छ भन्नुभएको रहेछ। अहिलेको प्राकृतिक चिकित्साको एउटा ठुलो चुनौती भनेको नै यही हो कि हामीले यो पञ्चतत्त्वलाई नै विषाक्त बनाएका छौँ। शुद्ध माटो पाउन गाह्रो छ। हामी प्लास्टिक जलाउँछौँ, जुन चाहिँ त्यो प्लास्टिक जलाएको फोहोर जाने कहाँ हो, हावामा गएर बस्ने हो। र त्यही हामी त्यो श्वास बिना हामी केही मिनेट पनि बाँच्न सक्दैनौँ, एक मिनेट पनि बाँच्न सक्दैनौँ श्वास नलिकन। त्यसैलाई पोल्युटेड गर्छौँ अनि हामी चाहिँ स्वस्थ खोजिरहेछौँ। त्यो चाहिँ डरलाग्दो पक्ष हो। माटोलाई हामी अशुद्ध बनाउँछौँ अनि के गर्छौँ, त्यो चाहिँ हामी चाहिँ के गर्छौँ, त्यो उसलाई चाहिँ माटोलाई अशुद्ध बनाएर अनि स्वस्थ खोजिरहेछौँ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण ऊ हो। तर माटोलाई के गर्छौँ भने जमिनभन्दा 6 फिट मुनिको खेती नगरेको ठाउँको माटो ल्याएर हामीले बिरामीको लागि प्रयोग गर्ने गर्छौँ। अरू केही छ भने राख्नु होला।
धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। हाम्रो ह्यान्ड राइज भइरहेको छ गुरु। अब हाम्रो रोदना दिदीले पनि ह्यान्ड राइज गर्नुभएको छ। उहाँले आफ्नो परिचयसहित आफ्नो कुरालाई राखिदिनु हुन सादर अनुरोध गर्दछु गुरु। ओम।
डाक्टर साहब, स्क्रिन
ओम। डाक्टर साहबलाई धेरै धेरै नमस्कार तथा धन्यवाद। हजुरले प्राकृतिक चिकित्सा सम्बन्धी चाहिँ हामीहरूलाई चाहिँ धेरै ज्ञान दिनुभयो। यसका कुराहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो सबै, होइन। हरेकको चाहिँ आफ्नो आफ्नो चाहिँ महत्त्व छ कि रोग प्राकृतिक विधिबाट चाहिँ उपचार गर्दाखेरि हरेक किसिमको रोगलाई हरेक तरिकाले चाहिँ निर्मूल गर्न सकिन्छ, निराकरण गर्न सकिन्छ भन्नुभयो, सबै राम्रो लाग्यो है। मैले चाहिँ यो फास्टिङ थेरापीको बारेमा चाहिँ सोध्न खोजेँ, किनभने अब कुनै पनि बिरामी चाहिँ बिरामी हुँदा त अलिकति उसलाई विकनेस हुन्छ होइन। अब फास्टिङ गराउँदाखेरि चाहिँ उसलाई झन् गाह्रो हुने हो कि, अथवा कस्तो किसिमले फास्टिङ गर्ने, के पनि खाना नदिने हो कि लिक्विड मात्रै दिने हो कि सफ्ट लिक्विड दिने हो कि सोलिड दिने हो कि, कस्तो किसिमले चाहिँ उसलाई खुवाउने हो, अथवा केही पनि नदिने हो कि, फास्टिङ भन्नाले कसरी गर्दा चाहिँ राम्रो हुन्छ? अब कहिलेकाहीँ हामीले पनि गर्नुपर्ने हुन्छ त्यो।
एकदम राम्रो प्रश्न सोध्नुभयो, एकदम राम्रो प्रश्न सोध्नुभयो। उपवास भनेको एउटा थेरापिटिक फास्टिङ हामीले गराउँछौँ बिरामीलाई गराउँदाखेरि। जस्तो बिरामीले एकैचोटि सबै चिज छोड्ने होइन, जस्तो नर्मल खाना खानुभएको छ, तरकारी, रोटी अथवा भात, दाल जे खानु भएको छ सुरुको दिनमा त्यो कन्टिन्यू हुन सक्छ उपवास गर्न सुरुवात गर्दाको दिनमा। त्यसपछि बिस्तारै हामी अन्नलाई बन्द गर्छौँ, तरकारी, फलफुल, फलफुलको रस, मह पानी त्यो सबै दिन्छौँ, जे खानु मिल्ने हो रसहरू दिन्छौँ। त्यसपछि फेरि बिस्तारै घटाउँछौँ। त्यसपछि हामी के गर्छौँ, त्यो फ्रुट्सलाई पनि, तरकारीलाई पनि घटाउँछौँ, फलफुल, फलफुलको रस मह पानीमा लान्छौँ। अनि त्यस पछाडि अरू अगाडि जानु पर्यो भने फलफुल पनि घटाउँछौँ, अरू अगाडि जानु पर्यो भने फलफुलको रस पनि घटाउँछौँ र मह पानीमा राख्छौँ। तर ड्राई फास्टिङ गर्नु हुँदैन, पानी पनि नपी फास्टिङ गर्नु हुँदैन। पानी पिउनु पर्छ प्रशस्त मात्रामा, शरीरमा फोहोर बन्छ, त्यो फोहोरलाई निकाल्नको लागि शरीरमा बाहिर नुहाए जस्तै भित्र नुहाउने भनेको पानी नै हो, पखाल्ने फोहोर हो। त्यो कारणले गर्दा हामीले त्यसलाई चाहिँ फास्टिङ त्यसरी गराउँछौँ। त्यसको लागि घरमै यत्तिकै गर्नु चाहिँ राम्रो होइन। अब अलिकति कोही विज्ञसँग बसेर उपवासको अभ्यास गर्नु नै राम्रो हुन्छ।
हजुर, thank you for suggestion है सर।
एउटा यहाँ होमनाथ पौडेल सरले कोलेस्ट्रोलको लागि के गर्नुपर्छ सर भन्नुभएको छ। अब कोलेस्ट्रोल भनेको त हामीले मुखबाट धेरै चिल्लो बोसोयुक्त खानेकुरा खायौँ अथवा खानेकुरा म्यानेज गरेनौँ भने नै हामीले बढ्ने हो होइन। अब यो अवस्थामा चाहिँ के गर्नु पर्यो भने मजाले एक्सर्साइज गर्यो, योग गर्यो भने घिउहरू खाए पनि अलिअलि तेल खाए पनि कोलेस्ट्रोलको मात्रा बढ्न दिँदैन। मेन चाहिँ एक्सर्साइज नै हो, फिजिकल एक्टिभिटिज नै हो त्यसमा महत्त्वपूर्ण कुरा। तर यदि त्यो छैन भने खानेकुरा कन्ट्रोल गर्ने र एक्सर्साइज गर्ने भने त बिस्तारै त्यो घटिहाल्छ, त्यो ठुलो समस्या नै होइन। यो खानपान र एक्सर्साइजको ब्यालेन्स नमिलेर नै बस्ने हो कोलेस्ट्रोल भनेको है। अरू केही छ?
धेरै धेरै धन्यवाद डाक्टर साहब। हाम्रो पुरुषोत्तम चालिसे गुरुको पनि ह्यान्ड राइज भइरहेको छ, उहाँको पनि आफ्नो शुभ भाव राखिदिनु हुन सादर अनुरोध गर्दछौँ गुरु। ओम।
डाक्टर साहब नमस्कार।
नमस्कार।
यो किडनीसँग सम्बन्धित यो एल्बुमिन
हजुर,
लिकेजको लागि हामी कसरी उपचार गर्छौँ यसमा प्राकृतिक चिकित्सामा?
प्रोटिन लिकेज भन्छ त्यसलाई, एल्बुमिन लिकेजलाई प्रोटिन लिकेज भन्छ। त्यो सँगै क्रिएटिनिन र युरियाको लेभल के बढेको छ कि छैन, किडनीको साइजहरू घटेको छ कि छैन, के साइजमा छ, अनि 24 आवर्समा कति प्रोटिन चाहिँ लिकेज भएको छ, अथवा त्यो चाहिँ युरिन आरी गर्दाखेरि त्यसमा चाहिँ प्लस प्लस कतिवटा प्लस आएको छ, त्यो सबै कुरालाई हेरेर उपचार गर्छौँ। किडनीको बिरामीमा एकदमै राम्रो रिजल्ट छ। अब डायलाइसिसमा जानुपर्छ भनेको बिरामी पनि डायलाइसिसमा नगइकन 8-10 वर्षदेखि नर्मल कन्डिसनमा हुनुहुन्छ, तर ठ्याक्कै त्यो चाहिँ गर्न सक्ने अवस्था, उहाँले त्यो उपचार लिन अवस्था छ कि छैन त्यो हेरेर मात्रै भन्नुपर्छ सर।
3+ हो डाक्टर साहब मेरो।
सुगर प्रेसरहरू के छ ती कुराहरू समेत हेरेर मात्रै हामीले भन्न सक्छौँ। राम्रो रिजल्ट छ, हजुरले चिकित्सालयमा एकचोटि सल्लाह गर्नुहोला, रिपोर्ट पठाउनु होला सर।
डाक्टर साहब मेरो यस्तो छ, म 3+ एल्बुमिन लिकेज हो, अनि मेरो इन्सुलिन लिएको कारणले गर्दा मेरो चाहिँ सुगर चाहिँ ठिक छ अहिले, सुगर लेभल ठिक।
ए 3+ हो? ए इन्सुलिनमा हुनुहुन्छ हजुर अहिले? कति कति युनिट लिनुहुन्छ इन्सुलिन?
हजुर, 10 युनिट हो।
10 हो। ए एक टाइम, सिङ्गल टाइम हो, मर्निङमा मात्रै हो त्यसो भने?
नाइट।
ए नाइटमा मात्रै हो।
हजुर
अब यस्तो छ सर, पहिला त यसलाई यो सुगरकै कारणले तपाईँको किडनीलाई हार्म गरेको हुनसक्छ सर।
हजुर,
प्रेसर छ कि छैन? उच्च रक्तचापको मेडिसिनहरू केही लिनुहुन्छ?
होइन सुगरले भन्दा पनि मेरो प्रेसरले चाहिँ हो डाक्टर साहब, त्यो किडनी बिगारेको छ।
किडनी बिगारेको। क्रिएटिनिन र युरियाको लेभल के छ सर?
क्रिटिनाइन थोरै बढेको छ, युरिया खासै बढेको छैन।
कति छ भन्नु त? के अरे क्रिएटिनिनको लेभल मेन भनेको प्रोटिन लिकेजमा नि क्रिएटिनिनको महत्त्वपूर्ण कुरा हो।
ठ्याक्कै भन्नु पर्दैन, म ठ्याक्कै रिपोर्ट चाहिँ हेर्नुपर्ने हुन्छ डाक्टर साहब, म हेर्छु है त।
ए नभए यसो गरौँ सर, मलाई पर्सनल एउटा म मेल आइडी दिन्छु, मेलमा अथवा मेरो नम्बरमा वाट्सएप गरिदिनुहोस्, अनि हजुरको मजाले डिस्कसन गरौँला, खानपान म गरौँला, सबै कुराहरू गरौँला नि त सर।
अब डाक्टर साहबसँग मैले सम्पर्क कसरी राखौँ?
हाम्रो परमानन्द सरसँग पनि कन्ट्याक्ट नम्बर छ, नत्र म मेसेजमा कन्ट्याक्ट नम्बर लेखिदिन्छु। यहाँ चाहिँ हामी धेरै पनि छैनौँ।
यहीँ देखिरहेछ त्यो कन्ट्याक्ट नम्बर,
हजुर, ए यहाँ छ नि, यो
यतै देखिरहेको।
यहाँ देखिरहेछ, मेल आइडी पनि देखिएछ, कन्ट्याक्ट नम्बर पनि देखिएछ।
उसमै छ सर। हो, यसमै हजुरले गरिदिनु भयो हुन्छ सर। 9856088488।
88488 मैले त्यही टिपिसकेँ। मैले पनि एकचोटि सोध्न छ डिटेल डाक्टर साहबलाई। मेरो यो म आरए पोजिटिभ हो, रिउमेटो अर्थराइटिसको बिरामी हो।
ए रिमोटोइड अर्थराइटिस हो यो चाहिँ, अटोइम्युन डिजिजको कन्डिसन हो।
हजुर, 13 वर्ष भइसक्यो मैले औषधि खाएको।
आहा, स्टेरोइडहरू लिनुहुन्छ?
अनि मैले यही योगा गर्ने, उ गर्ने, खानपिनमा कन्ट्रोल गरेर मेरो औषधि पनि खाइरहेको छु।
हजुर, स्टेरोइड लिनुहुन्छ कि के छ?
त्यही भएर अहिले नर्मलै छ, तर जाडो आएपछि मलाई यस्तो सबै दुख्छ हातखुट्टाहरू,
हजुर, स्टेरोइड मेडिसिन लिनुहुन्छ कि त्यो हप्तामा एक दिन लिने मेथोट्रेक्सेट भन्ने मेडिसिन लिनुहुन्छ कि
त्यही भएर। हजुर सबै छ, मेथोट्रेक्सेट छ, हाइड्रोक्लोरोक्वाइन छ, अनि फोलिक एसिड,
हाइड्रोक्सिक्लोरोक्विन HQ?
एसिक्युएल हाइड्रोक्लोरोक्वाइन के भनेछ, अनि फोलिक एसिड दिन्छ, क्याल्सियम दिन्छ।
हजुर ठिक छ। हजुरको लागि पनि राम्रो हुन्छ। अब यो आरए चाहिँ ठिक हुने बिरामी चाहिँ होइन, अटोइम्युन डिजिज हो होइन, तर
होइन? हजुर, त्यो त डाक्टर साहबले पनि त्यही भन्नुभएको छ, वाचन र क्रियाशील हुने मात्रै हो, रोग निको हुन्न भन्नुहुन्थ्यो।
हजुरले औषधिहरू घटाउन गर्न सकिन्छ।
मैले हजुरलाई आरेको कन्डिसनमा चाहिँ के भन्ने गर्छु भने यो चाहिँ तपाईँसँग चाहिँ रहन्छ। तपाईँले खानपिन जीवनशैली मिलाउनु भयो भने तपाईँले यसलाई कन्ट्रोल राख्नुहुन्छ, नत्र यसले हजुरलाई कन्ट्रोल गर्छ, कन्ट्रोलमा राख्छ।
हजुर हजुर। मैले चाहिँ आफै कन्ट्रोल गरिरहेको छु, यो खानपिन, एक्सर्साइज, यो योगा सबैबाटै।
हाम्रो टाइमको कुरा पनि के छ हाम्रो अध्यक्षज्यूहरू, संयोजकज्यू, टाइम के छ सर? अरू के के गर्छौँ हामी?
हजुर गुरु।
अरू प्रश्नहरू हुँदैछ।
ओम हजुर, अब हामी कार्यक्रमको लगभग लगभग उत्तरार्धमा पुगिसकेका छौँ गुरु।
हुन्छ डाक्टर साहब, म पछि एकचोटि हजुरलाई कुरा गर्छु।
अब हामीलाई समय थोडा छ, 10 मिनट मात्र बाँकी छ, लगभग 5 मिनट बाँकी छ गुरु।
हजुर, ल त्यसो भने मैले चाहिँ बिदा चाहेँ।
हस्,
त्यसो भने बिदा भनेको म रहन्छु। मैले चाहिँ यो योग चौतारी परिवार आजका अध्यक्षज्यू, संयोजकज्यू लगायत सम्पूर्णमा, सहजकर्ताज्यू लगायत सम्पूर्णमा ओमको नमन गर्दै प्रणाम, सम्पूर्ण उपस्थितमा प्रणाम गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
ओम हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रा आजका प्रमुख अतिथि डाक्टर विनोद पौडेलज्यूलाई। र वास्तवमा सही र साँच्चै कुरा उहाँले हामीलाई जीवन दर्शन र मार्गदर्शक दिनुभएको छ। मलाई पनि अलिअलि कता कता याद आयो, पुरानो हाम्रो रोपाइँ गर्ने बेला नाचखेल गर्ने अनि हिलोलाई एकअर्कामा फाल्ने र त्यसले शरीरलाई राम्रो गर्छ भन्ने मैले पनि कता कता उखान सुनेर अहिले मलाई याद आयो। हाम्रो प्रमुख अतिथि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। उहाँको मोबाइल नम्बर पनि लेख्नु भएको छ, कसैलाई यदि मोबाइल नम्बर याद भएन भने 9856088488 उहाँको नम्बर पनि रहेको छ। र आजको यस हाम्रो सन्ध्याकालीन ज्ञान तथा ध्यानशालामा उपस्थित भएर हाम्रो योग चौतारी परिवारलाई एकदम हृदय योग चौतारीको तर्फबाट हृदयदेखि नमन गर्दै पुनः डाक्टर साहबको यसरी हाम्रो आतिथ्यलाई स्वीकार गरिदिनु हुनेछ आगामी दिनहरूमा भन्ने प्रण गर्दै यस अनलाइन योग चौतारीका परिकल्पनाकार गुरुलाई पनि सशत नमन गर्दै हाम्रो सातैबारका व्यवस्थापक संयोजकलाई पनि सशत नमन गर्दै प्रविधिका मित्रलाई पनि नमन गर्दै यस योग चौतारीका महामन्त्री सहमहामन्त्रीलाई पनि नमन गर्दै अनि यस बिहिबारेका सम्पूर्ण टिमलाई र कोअर्डिनेटर तथा संयोजकज्यूलाई र व्यवस्थापकलाई पनि सशत नमन प्रणाम गर्दै यस बिहिबारका सहजकर्ता श्यामराज बोहरालाई पनि सशत नमन प्रणाम गर्दै अब यसमा मलाई सहजकर्ताको भूमिका दिनुभएकोमा केही वाणी दोष भए मलाई क्षमा गरिदिनु हुनेछ भन्दै आजको यस कार्यक्रम यस सत्रलाई समापन दुई शब्द राखिकन समापन गरिदिनु हुन आजका सभापति परमानन्द भण्डारीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यहाँबाट बिदा भए। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।
सञ्चालकज्यू भुवन राज भट्ट गुरुलाई धेरै धेरै धन्यवाद छ। आजका प्रमुख अतिथि डाक्टर विनोद पौडेलज्यू र उपस्थित समयको पाबन्दीले गर्दा सम्बोधन यथोचित पूर्व सम्बोधन सबैलाई सम्झेको सम्झिदिनु हुनेछ। र यति भन्दै म आज छोटो समयमा यो कार्यक्रमलाई बिट मार्न गइरहेको छु। र आजको समय हामीले एउटा महत्त्वपूर्ण समय जुन प्राकृतिक चिकित्सालय रजहरमा रहेको छ र त्यहाँ 45,000देखि मानिसहरूले उपचार पाइरहेको कुरा भर्खर डाक्टर साहबको मुखबाट सुन्न पायौँ। र उहाँ हाम्रो योग प्रेमी मित्र पनि हुनुहुन्छ र हामीलाई सधैँ माया गर्नुहुन्छ। म पनि दुई तिनचोटि रजहर पुगेको छ, दुईचोटिसम्म। र यस अवसरमा मैले केही कुराहरू जान्नु पाएँ, जस्तै तामाको भाँडोमा राखेर पानी खायो भने कलेजोलाई राम्रो गर्दछ। अब अरू यकृत, पिल्हा यस्ता खालका शब्दहरू हुन्छन् जुन चाहिँ हामीले जान्न गाह्रो हुन्छ। र जुवानोको सेवन गर्नाले अनि दैनिक पानी खानाले मनलाई प्रसन्न राख्न सकिन्छ। हामीले दैनिक पानी खाने गरियो भने शरीरमा एउटा प्रसन्नता आउँछ, जुन एक एक घन्टामा एक एक गिलास पानी खाने। अरू हामी सामान्य हिसाबले हेर्दाखेरि जान्नै पर्ने कुरा हजुर 3 लिटर जति पानी हाम्रो दैनिक खानाबाट हामीलाई आपूर्ति हुन्छ भने एक एक घन्टामा खाएको 12 घन्टाको 6 लिटर पानीले हामीलाई त्यसरी राम्रो गर्दछ। यति भन्दै म आजको यस कार्यक्रमलाई सभापतित्व गर्ने जुन अवसर दिनुभयो उहाँहरू सबैप्रति, विशेष गरी आरोग्यका संयोजक व्यवस्थापकज्यू र आजको सहजकर्ता भुवनराज भट्ट गुरु सबैलाई समयको पाबन्दीलाई ध्यानमा राखेर जो जसलाई सम्बोधन छुटेको छ यहाँले सम्झिदिनु होला, मेरो सम्बोधन छुटे पनि पाएको छु भनेर आजको कार्यक्रमलाई एउटा गरिमामय तरिकाले सम्पन्न गराइदिनु भएकोमा सबैप्रति हार्दिक धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। ओम भवतु सर्व मङ्गलम।